हामीले संयुक्त एउटा चाहिँ रिट निवेदन लिएर चाहिँ गएको थियौँ, जुन अहिले चाहिँ अब टिआरसि विधेयक चाहिँ अब यो 18 वर्ष पछाडि अब आजकै दिन चाहिँ अब पारित गरेर चाहिँ अगाडि बढ्ने भन्ने किसिमले चाहिँ आज त्यो संसदमा चाहिँ प्रस्तुत भएको पेस भएको अवस्था पनि छ होइन। हिजो पेस भयो, अब आज यसलाई दफादार छलफल बिना नै यसलाई आजै जबरजस्ती पेलेर चाहिँ अगाडि बढ्ने हिसाब किताबले चाहिँ पारित गर्ने हिसाब किताबले चाहिँ आज चाहिँ अगाडि बढेको छ होइन। अब एकदमै यो दुर्भाग्यपूर्ण कुरा हो र हामीले हिजो अब यो जुन यो एउटा यो टिआरसि विधेयक चाहिँ यसरी चाहिँ अगाडि बढ्यो, यो चाहिँ अब यो अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनदेखि लिएर हामी चाहिँ अब यो संयुक्त राष्ट्रसङ्घको विभिन्न महासन्धिहरूको हामी चाहिँ पार्टी पनि भएको होइन, अनि हो त्यसको विपरीत समेत भएको र हाम्रो जुन त फौजदारी न्यायको सिद्धान्तको विपरीत होइन, यो चाहिँ पीडक उन्मुख भएको र सँगसँगै पीडित ओरिएन्टेड चाहिँ नभएको कुराहरू चाहिँ त्यहाँ विभिन्न चाहिँ हाम्रो चाहिँ 9-10वटा बुँदाहरूमा चाहिँ असहमति राखेर चाहिँ हामीले हिजो चाहिँ सम्मानित सर्वोच्च अदालतमा यो जुन यो विधेयकको बारेमा चाहिँ जुन प्रस्तुत भइरहेको विधेयकको बारेमा चाहिँ हामीले चाहिँ अब एउटा रिट चाहिँ निवेदन चाहिँ दर्ता गरेको थियौँ होइन। अब आज अब दुर्भाग्यपूर्ण के भन्नु पर्यो भने यो रिट निवेदन चाहिँ आज चाहिँ यो दरपिट भएको अवस्था छ। अब जुन छ सर्वोच्च अदालतले पनि यो जुन उहाँहरूले अब दरपिट गरिदिनु भयो त्यो आफ्नै आदेशलाई पनि उहाँहरूले टेक्नु भएन होइन। जुन हजुर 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 ए
होइन, त त्यो यो विधेयकमा के चाहिँ गलत देखेर तपाईँहरूले त्यसको विरोध गर्नुभएको त्यो चाहिँ भन्नु न।
अब यसमा हाम्रो विभिन्न बुँदाहरूमा हामीले राखेका छौँ होइन। अब यसमा चाहिँ मानव अधिकारको चाहिँ उल्लङ्घनलाई पनि गम्भीर र सामान्य भनेर चाहिँ अब यहाँ गरिएको छ होइन, गम्भीर र सामान्य भनेको छ। यो त्यो विधेयकमा के छ भने नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई मात्रै गम्भीर चाहिँ मानव अधिकार उल्लङ्घन भनिएको छ। तर गैर न्यायिक हत्या, शरीर बन्धक, अगजनी, यातना दिई हत्या, अपहरण, सार्वजनिक सम्पत्ति नष्ट, सम्पत्ति कब्जा, चन्दा आतङ्क, जबरजस्ती बेपत्ता, लामो समयसम्म हिरासतमा राख्ने कुराहरूलाई चाहिँ सामान्य चाहिँ अब मानव अधिकार उल्लङ्घनमा राखेको छ। यो सबैभन्दा ठुलो आपत्ति हाम्रो यसमा हो। हत्या हत्या नै हुन्छ र मानव अधिकारको उल्लङ्घन उल्लङ्घन नै हुन्छ। तर अहिलेको विधेयकले के गर्यो भने त्यो मानव अधिकारको उल्लङ्घनलाई पनि गम्भीर र सामान्य भएर चाहिँ भनेर चाहिँ त्यहाँ चाहिँ व्याख्या गरेको अवस्था छ, लेखेको अवस्था छ। यो कुरामा चाहिँ पीडितहरूले पनि चाहिँ आवाज उठाएको अवस्था छ होइन। किनकि अब अङ्गभङ्ग अगजनीदेखि लिएर अब कुटपिट सारा अब छ नि कुराहरू होइन। एउटा चाहिँ अब किसानलाई मारिएको अवस्था छ, खेत जोतै गरेको किसानलाई मारिएको अवस्था छ, पुराण भन्दै गरेको पण्डितलाई चाहिँ थुतेर मारिएको अवस्था छ होइन। यस्तो यस्तो अवस्था छ नि त। अब दोरम्बा हत्याकाण्ड हामीले सुनेको छौँ, भैरवनाथ गढको कुराहरू छन्।
जस्तो त्यो
यस्तो यस्तो कुराहरूलाई पनि के भन्दाखेरि सामान्य एउटा चाहिँ मानव अधिकारको उल्लङ्घनभित्र राखेर चाहिँ अब त्यसरी व्याख्या गर्ने चाहिँ परिपाटीबाट चाहिँ अगाडि बढेको अवस्था छ। यो भनेको कस्तो भन्दाखेरि उन्मुक्तिको बाटोमा जाने शब्दजालहरू प्रयोग गरेर पीडितहरूलाई छक्काउने चाहिँ कामहरू भएको छ होइन। यसको मतलब चाहिँ पीडकहरूलाई उन्मुक्ति दिने, बिस्तारै बिस्तारै उन्मुक्ति दिँदै जाने, जस्टिस डिले is justice deny भनेर भन्छ नि। अहिले 18 वर्षसम्म पीडितलाई झनै पीडित बनाउने र जुन अहिले जुन यतिको लामो समयसम्म आएर जुन खालको अहिले यो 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 ऐन चाहिँ पारित हुने अवस्थामा छ आज होइन। जस्टिस भनेको के भन्दाखेरि न्यायसङ्गत हुनुपर्छ, यो चाहिँ विधिसम्मत पनि त हुनु पऱ्यो नि त। यो शान्ति प्रक्रियाको जुन छ नि 2063 मङ्सिर 4 गते 5 गते जुन खालको पिस एकड भयो त्यसले पनि यो कुरा चाहिँ स्पष्ट बोलेको छ होइन। एउटा सशक्त आयोग गठन गर्ने, त्यसको चाहिँ 6 महिनाभित्र ऐन ल्याएर 2 वर्षभित्र टुङ्गोमा पुर्याउने, पीडकलाई चाहिँ कारवाही गर्ने, पीडितहरूलाई क्षतिपूर्ति रिपार्जन सबै दिने भन्ने छ। यति हुँदा हुँदै लिङ्गरिङ गर्दै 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 उन्मुक्तिको बाटोमा लग्यो, पीडितहरूलाई चाहिँ थकाउने हिसाब किताबले चाहिँ अगाडि बढेको हुनाले आज यो अवस्थामा आइपुगेको। र अब यो गम्भीर चाहिँ मानवाधिकार उल्लङ्घन र सामान्य उल्लङ्घनमा चाहिँ यो गम्भीर र सामान्य छुटाउनु हुँदैन। मानव अधिकार भनेको मानव अधिकारै हो। अङ्गभङ्ग कुटपिटदेखि लिएर सारा कुरो छन्, अगजनीको कुराहरू छन् होइन। यो कुरालाई समेत चाहिँ के गर्ने गम्भीरमा राख्नुपर्छ। भोलि यस्ता गम्भीर कुरालाई पनि यो सामान्य हो भनेर व्याख्या गरेर चाहिँ उन्मुक्तिको बाटोमा जाने अवस्था आयो भने के हुन्छ? अनि त्यसलाई हामीले चाहिँ अब चेन्ज गर्नुपर्छ। अनि यो 3 सदस्य कार्यदल जुन बन्यो नि त्यो चाहिँ हिजोको सर्वोच्चको चाहिँ पटक पटकको सर्वोच्चको त्यो आदेश विपरीतै भइहाल्यो त्यो होइन। विभिन्न त्यो 3 दलको मात्रै होइन कि एकदमै विशेषज्ञ एक्सपर्ट प्रोफेसर यो ह्युमन राइट्समा चाहिँ अब चाहिँ एक्सपर्टहरूले ल्याएर चाहिँ पीडितहरूको समिति सहभागितामा चाहिँ कार्यदल गठन गरेर चाहिँ यो ऐनलाई चाहिँ संशोधन गर्नु भनेर चाहिँ सर्वोच्चले पटक पटक दुई दुईचोटि बोलेको कुरा छ होइन। भनेपछि यो चाहिँ सर्वोच्चको चाहिँ मानहानि समेत भयो। र आज जुन चाहिँ दरपिट भयो हामीले लगेको रिट चाहिँ यो चाहिँ अब आफ्नै चाहिँ अब यो फैसलामा समेत सर्वोच्चलाई चाहिँ त्यसमा चाहिँ अडिन नसकेको चाहिँ अवस्था समेत हो। यो अत्यन्तै दुर्भाग्यपूर्ण हो भनेर चाहिँ भन्नुपर्छ होइन। त्यो चाहिँ अब त्यो दुईवटा पोइन्ट भयो।
यो यता।
अब यसो छ, यो अब यिनै अन्त्य हुँदैन। अब यसको चाहिँ विभिन्न प्रक्रिया छन्। अब यो दरपिट विरुद्धको निवेदन हामीले तयार गरिसकेको छ। त्यहाँबाट चाहिँ हामीले एउटा चाहिँ अब लेटर प्राप्त भइसकेपछि दरपिट विरुद्धको निवेदन लिएर फेरि फर्दर अगाडि हामी गर्छौँ र माथिबाटै आदेश गरेर यसलाई फेरि हामी क्रमशः गर्छौँ होइन। र भविष्यबाटोमा अब ऐनै पारित भइहालेछ भने त्यो ऐनको विरुद्धमा समेत खारेजीको अथवा संशोधनको एउटा छुट्टै रिट समेत लिएर जान्छौँ। यो त्यतिकै राख्ने, न्यायसङ्गत हुनुपर्छ, विधिसम्मत हुनुपर्छ। अब पीडितहरूले चाहिँ अब न्यायिक अनुभूति चाहिँ पाउने चाहिँ अवस्था हुनुपर्छ होइन। न्यायको लागि न्याय मात्रै गरे जस्तो देखिनु भएन। पीडकहरू खुल्ला रूपमा हिँड्न पाउने अवस्था र पीडितले चाहिँ लुरुलुरु हिँड्नुपर्ने अवस्था हो भने यो चाहिँ कसरी शान्ति प्रक्रिया कसरी पुरा हुन्छ? यो त पिस प्रोसेसको महत्त्वपूर्ण पाटो, यो चाहिँ एउटा राष्ट्र निर्माणको प्रक्रिया समेत हो, दण्डहीनताको चाहिँ अन्त्यको अवस्था समेत हो नि त, ताकि भविष्य बाटोमा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ नदिरोस् भन्ने कुरा हो होइन। अनि अरू म केही बुँदाहरू पनि राख्न चाहन्छु कि यो चाहिँ जस्तै बाल सेनाको प्रयोग चाहिँ युद्ध अपराध हो। बाल सेनाको प्रयोग जुन भएको छ नि त्यहाँ चाहिँ अब अहिलेको विधानमा चाहिँ ऐनमा चाहिँ बाल सेना नराखिकन बहिर्गमित चाहिँ अब लडाकुहरू भनिएको छ होइन। अब त्यो नराखेको अवस्था छ। हामीले त बाल सेनाको प्रयोग गर्नु त त्यो शब्द प्रयोग गर्नुपर्छ भनेको छौँ। 3000 भन्दा बेसी चाहिँ बाल सेना अन्डर 15को चाहिँ बालबालिकाले चाहिँ युद्धमा चाहिँ प्रवेश गरेको अवस्था छ। अनि भोलि चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घनमा समेत 75% चाहिँ अब चाहिँ त्यो सजाय चाहिँ छुट हुने चाहिँ अब त्यो सहमतिमा जाने कुरा समेत राखेको छ होइन। ज्यान मार्ने होइन, हत्या गर्ने, काटमार गर्ने राजनीतिक परिवर्तनको नाममा, अनि त्यस पछाडि 75% चाहिँ अब सजाय छुट भन्ने कुरा कुन नियमले दिन्छ? हाम्रो चाहिँ फौजदारी सिद्धान्तले मान्छ, अन्तर्राष्ट्रिय विधि विधानले त्यो मान्छ, यसले समाजलाई कहाँ लान्छ भन्ने कुरा हो नि त। फुल सजाय हुनुपर्छ अपराधीहरूलाई, पीडकहरूलाई भन्ने चिज चाहिँ हाम्रो चाहिँ मागहरू हो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।